ओहो, यस्तो गर्मीमा छाता ओढेर कहाँ हिँड्नुभएको त नि?
हजुर,
कहाँ हिँड्नुभएको यस्तो गर्मीमा छाता ओढेर?
घर हिँड्न लागेको।
ए हो, लाउनु बस्नु लेप्नु ल। कहाँबाट पुग्नुपर्ने?
म राङखानी।
अँ, अनि कति कामले हिँड्नुभएको थियो त नि यता?
म काम छैन, घर फर्किँदै हो माइतबाट।
अँ, ए माइतबाट हिँड्नुभएको। कति दिन बस्नुभयो त माइत?
5 दिन बसेँ।
5 दिन।
हजुर।
ए, केही कामले के यति रहरले बस्न आउनुभएको?
कामले दाइ आउनु भएको थियो इन्डियाबाट, भेट्न गएको।
ए यहाँ के अरे यो कुसमेसेराबाट तपाईँको त्यो कहाँ भन्नुभयो, राङखाने भन्नुभयो होइन?
हजुर, राङखानी।
ए कति लाग्छ नि भाडा, कति लाग्छ नि टाइम?
टाइम लाग्छ 1.5 घन्टा।
बाटो कस्तो छ, यस्तै पिच छ कि?
पिचै छ मैले अहिलेसम्म।
ए भाडा कति लाग्छ नि कुसमेसेराबाट?
300 रुपियाँ।
300 रुपियाँ।
हजुर।
ए कति बजी लाग्छ भने चाहिँ गाडी?
1 बजे।
1 बजे। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला है, र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog, आज चाहिँ म यत्तिकै राइड गर्दैछु है। आज राइड गर्ने क्रममा चाहिँ आज हेरौँ आज के भ्लग चाहिँ होइन के कस्तो बन्नेछ। हजुरहरूले चाहिँ आज के भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है। सो म चाहिँ लागेको, अब हेरौँ आज के मेरो राइडिङ भ्लग होइन के कस्तो रहनेछ। हजुरहरूले चाहिँ आज के भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु होला है त साथीहरू। अहिले चाहिँ म अब लाग्छु है त गन्तव्यतिर। म मान्छे चाहिँ खत्तमै हो क्या साथीहरू, राइड जानु छु भनेको छु है, तर ओह्रालो चाहिँ न्युट्रलमा जानुपर्छ, किनकि अब हामी जस्तो मान्छे त हामी कुन जस्तो मिडल क्लास फ्यामिलीबाट जन्म लिएको मान्छे त अलिकति पैसा सेभिङ होस् भनेर चाहिँ तेललाई ओह्रालो चाहिँ ट्याक्क स्टार्ट अफ गरेर यसरी हिँड्ने। अनि पहिले चाहिँ यसबाट सेल्फ हान्थ्यो कि साथीहरू, अहिले चाहिँ हान्दैन, त्यही भएर अहिले चाहिँ किक हान्नुपर्छ साथीहरू। ए बा यस्तै छ त बा तरिका। ए बा यस्तै छ साथीहरू। ए बा कहिले आउला नि यार सुखको दिन हाम्रो यार। यस्तो टन्टला पुरो घाममा है, धन्न किक त्यो भनौँ न, धन्न किक राम्रै हान्छ र त्यति खासै गाह्रो भएको छैन। त्यस्तै 1-1.5 घन्टा लगाइदिनु भयो त यार। उफ, अन्त त्यसो भयो भने त बेचिदिने स्कुटी साँच्चै भन्यो। ल साथीहरू अब जाँदै गरौँ है। यो बाटो चाहिँ साथीहरू हाम्रो यो पैँपट्टा वडा कार्यालयमा जाने बाटो होइन। अहिले चाहिँ यो बाटो बन्दैछ क्या साथीहरू, यो पिच हो कि ढलाउनु थाहा छैन है, तर मैले सुनेअनुसार यो चाहिँ बाटो पिच हो क्या। पहिला चाहिँ यहाँसम्म मात्रै थियो होइन, भनौँ न यहाँबाट उतापट्टि ढलान गरेको थियो भने अहिले चाहिँ यहाँबाट उता त्यो जुन त्यो टाढो छ नि त्यहाँसम्म चाहिँ पिच हो भन्दा मैले सुन्थेँ। अब पिच भए पनि ढलान भयो भने हामीलाई छिट्टो बनिदियोस् के, सायद यो असार मसान्तसम्म होला सायद यसको बजेट, यो बाटोको बजेट असारको मसान्तसम्म होला कि। यहाँनिर चाहिँ पहिला साथीहरू यति ठुलो परो थियो कि साथीहरू, बाटो चाहिँ यत्रो चाक्दो थिएन कि, एउटा मात्रै ट्र्याक्टर अट्थ्यो, तर ट्र्याक्टर अट्नलाई पनि यति मुस्किल हुन्थ्यो साथीहरू, पहिला यति मुस्किल हुन्थ्यो। जे छैन यो बाटो चाहिँ बिस्तारै बिस्तारै बजेट बढेको कारणले गर्दाखेरि होइन राम्रो भएको छ होइन। तर यो बाटो चाहिँ राम्रो हुनुको कारण किनभने चाहिँ जुन यो छ नि पक्नु है, यहाँ चाहिँ अब ठुलो हस्पिटल बन्दैछ कि। ल हेर्नुहोस् तपाईँहरूले जुन त्यो देख्नुभएको छ नि त्यो हस्पिटल, यो चाहिँ हाम्रो यो पैँपट्टा गाविसमा चाहिँ एकदम ठुलो बन्न लागेको हस्पिटल हो क्या साथीहरू। यो चाहिँ 3 तली हो होइन। अनि यो बनिसकेपछि अनि पोखरा काठमाडौँबाट चाहिँ ठुलो ठुलो डक्टर आउनु पऱ्यो नि त होइन। यहाँ हस्पिटल भइसकेपछि त डक्टरहरू त चाहिन्छ नै हो, तिनीहरू आइसकेपछि। तर यो बाटो बनेको अनि उताको बाटो बनेको यही हस्पिटलले गर्दा हो कि साथीहरू। हामीहरू चाहिँ होइन बिरामी भयो भने अब ठुलै बिमार भयो भने चाहिँ अब हामी पोखरा काठमाडौँ धाउनु पर्दैन कि साथीहरू, अब हामी सिधै यहीँ आयो हुन्छ, जुन यो हस्पिटल बन्न लाग्छ नि यहीँ आयो हुन्छ कि साथीहरू, बुझ्नुभयो। त्यही भएर चाहिँ पहिला चाहिँ यहाँ यति ठुलो परेको थियो होइन, बाटो खतम थियो। अब बिस्तारै बिस्तारै अब यही निर्माण कार्य हुँदैछ है साथीहरू। राइड गर्ने क्रममा आज हेरौँ न साथीहरू, तपाईँहरूलाई म के के देखाउँछु है।
आज यत्तिकै बोर भइरहेको थिएँ होइन, आज यसो बसे बेला जाऊँ न होइन राइड यताउति घुमौँ होइन, कस्तो कस्तो कन्टेन्टहरू भेटिन्छ भने चाहिँ हिँडिरहेको छु। अब हिँड्दै जाऊँ है साथीहरू। ओ my God, म चाहिँ है साथीहरू डाँडामा आइसकेको छु। यो डाँडाको नाम चाहिँ धौसाला डाँडा भन्छन् साथीहरू होइन। ट्याक्क यहाँबाट देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है। सो हेर्न सक्नुहुनेछ है, यो चाहिँ हेलिपोस्ट भयो होइन। अनि यो भेग चाहिँ पहेँपट्टा हाम्रो यो वडा कार्यालय गाविस भयो होइन। अनि त्यहाँभन्दा उतापट्टि त्यो जम्मैसम्म भएको ठाउँ चाहिँ त्यो चाहिँ चौरा होइन। अनि उता पारी चाहिँ त्यो कुसुम बजार, यता दुलुङको डाँडा हेर्न सक्नुहुन्न। हेर्नु न है, दामी देखिएको छैन त। आहा, कति आनन्द आएको यार। यहाँ चाहिँ कुना काप्चीमा चाहिँ नाली सम्पन्न भइसकेको छ। अब चाहिँ ट्याक्कै हेर्न सक्नुहुन्छ। अब यो ट्याक्कै बाटोहरू ढलाउनु हुन्छ या पिच हुन्छ होइन। ल होइन, त्यहाँ ढुङ्गा थुप्रिएको छ होइन बाटोको लागि चाहिँ होइन। म चाहिँ अहिले है सातबिसी आइसकेको छु हेर्न सक्नुहुनेछ, सातबिसीको गाउँ। र यहाँको बाटो हेर्न सक्नुहुनेछ, यहाँको दृश्य हेर्नु ल। म चाहिँ साथीहरू अहिले चाहिँ पानी टङ्की आइसकेँ, हेर्न सक्नुहुनेछ पानी टङ्की। यहाँबाट चाहिँ तिनतर्फी बाटो छ। म यता जाऊँ कि यता जाऊँ कि यता जाऊँ भइरहेछ है, तर म कताबाट जाऊँ यार कन्फ्युज। अब राइड भनेपछि त है साथीहरू, अब तेल बचाउनुको लागि भए पनि म चाहिँ है यता बाटो यो बाटो छोडेर अनि उताको बाटो छोडेर म चाहिँ यता जान्छु साथीहरू, किनकि यताबाट अलिकति ओह्रालो छ है, म यताबाट जान्छु है त। त्यसो भए अब तेल त बचाउनु पऱ्यो होइन साथीहरू, के गर्ने। म चाहिँ अब यताबाट मोडिन्छु राइटपट्टिबाट है साथीहरू। ए यताबाट मोडिएँ म त, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। अब चाहिँ यहाँ त हात छोडे चलाउने भयो क्या साथीहरू, हेर्नु न है। अब जिन्दगी सरर, अब यहाँ चाहिँ हात छोडे चलाउने भयो। ओहो, यहाँ चाहिँ भेडा बाख्रा रहेछ क्या साथीहरू, भेडा बाख्रा हो कि के हो यो? हटिदिएस् यार, भेडा बाख्रा जस्तो छ त यार। हेर्नु सायद भेडा बाख्रै होला। ए च्याङ्रा च्याङ्रा च्याङ्रा, ए ल हेर्नुहोस् च्याङ्रा। ल आमा, यता चाहिँ पाले, यता चाहिँ भेडा बाख्रा चराउने हुन्छ है। आहा, यस्तो दृश्य हेर्न पाउँदा त कति खुसी, कति आनन्द, कति रमाइलो है साथीहरू। ए घुम्टी घुम्टी ल हेर्नुहोस्, यहाँ घुम्टी छ है साथीहरू, ल हेर्नुहोस् है। ए बा, कति शीतल आएको यार। अहिले चाहिँ है तेल बिना, अहिले चाहिँ म बिना तेलमा चाहिँ यसरी हिँडिरहेको छु होइन। अहिले चाहिँ फेरि आउने बेला उकालो मुको उकालो मुको पुरै स्टार्टमा साथीहरू, के भएन आधी बाटो न्युट्रलमा गए पनि आधी बाटो स्टार्टमा आए पनि केही फरक पर्दैन, कमसेकम आधी त बच्छ नि तेल होइन। ल हेर्न सक्नुहुन्छ यतापट्टिको ठाउँ। ओहो, यो हो नि त राइड भनेको। यहाँ हाँस्छ त भाइ। ए लड्डालाई यार, हाँसो ठट्ट नगरौँ यार। यो चाहिँ कुस्मेसेर जाने बाटो है साथीहरू। अहिले चाहिँ म सरङ्गे भन्ने ठाउँमा आइसकेको छु। यो म चाहिँ ऊ वहाँ पारीबाट आएको साथीहरू, उता ऊ राउन्ड घुमेर आएको हेर्न सक्नुहुन्छ। बाटो चाहिँ जे होस् राम्रो रहेछ है यतापट्टि। आहा, क्या नजारा हो क्या साथीहरू यार, है पागल बनाउँछ हौ यो भ्यूले त यार। साथीहरू यहाँबाट चाहिँ अब चाफी अफ गरौँ है साथीहरू, यहाँबाट चाहिँ ओह्रालो जस्तो छ जस्तो लाग्यो है, किनभने तेल त बचाउनु पऱ्यो होइन। यहाँबाट चाहिँ ए स्टार्ट बन्द भएन यार, तेल बचाउनु पऱ्यो होइन, किनभने यस्तै हो कि साथीहरू। ओह्रालो पाए त म त न्युट्रल हो साथीहरू, कमसेकम तेल त बचाउनु पऱ्यो होइन। बा ओह्रालै रहेछ है साथीहरू, हेर्नु न है, ओह्रालै रहेछ है। ओ बाप्रे बा, यो हो नि त बाटो हो नि, क्या दामी हो यार। त्यो स्पिड हिँड्नै मन लागेन साथीहरू मलाई त। उतापट्टि उतापट्टि हेर्नु डाँडा, ओहो नि साथीहरू, यो हो नि त रमाइलो, यो हो नि त राइड भनेको। ओहो त दामी यार ठाउँ त यार साथीहरू, दामी ठाउँ त दामी रहेछ यार। ओ my God, म त यस्तो लकी रहेछु आएँ यार, thank you God यार, म यस्तो ठाउँ घुम्न पाएकोमा यार। एउटा हात छोडेर चलाएको छु अहिले है, कता कहाँ गएर एक्सिडेन्ट हुने थाहा छैन हुन, मसँग एक्सपिरियन्स छ है साथीहरू, किनकि लाइसेन्स प्राप्त ड्राइभर हो नि त म होइन, त्यही भएर चाहिँ। ओ बाफ्रे घुम्टी घुम्टी रहेछ यार, हेर्नु न है, बाफ्रे बा ठाउँ त क्या गजबको यार। ओए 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 तरुनी ल्याएर घुम्ने जस्तो ठाउँ रहेछ साथीहरू, तरुनी लिएर क्या हेर्नु न पुरा है। अलि त्यति खासै घरहरू चाहिँ त्यति खासै बाटो बाटोमा देखिनँ मैले होइन। यो चाहिँ कुस्मेसेर जाने बाटो साथीहरू। ए ए म धन्न लडेँ त साथीहरू, ओ बा र साथीहरू मोबाइल अफ गरेर मेरो यहाँ चाहिँ हेलमेटमा होइन त्यो मोबाइल राख्ने ठाउँ भएको मैले यहाँ राखेर भिडियो बनाउँथेँ है, तर यहाँ चाहिँ यहाँ राख्ने भिडियो पनि बनाउँछु। बा कस्तो घुम्टी हो, ल हेर्नुहोस् त्यहाँ घुम्टी, ल हेर्नुहोस् त घुम्टी। ए बा ए बा, मसँग होइन हेलमेटमा त्यो मोबाइल होल्डर हुन्छ नि त, मोबाइल होल्डर राख्ने ठाउँ भएको भए सायद मैले राख्थेँ यार। पुरै घुम्टी घुम्टी रहेछ यार, हेर्नु न पुरै घुम्टी घुम्टीको हेर्नु न है, ए पुरै घुम्टी घुम्टी। त्यहाँ चाहिँ ठुलो टर्निङ छ है साथीहरू। ल है त साथीहरू, राइड गर्दा गर्दा यस्तो घाम भइरहेछ है। ओ बाब्रे बा, यहाँ चाहिँ गर्मी, यहाँ चाहिँ के हिँड्नुपर्छ, तरुनी हिँड्नुपर्छ, म उहाँलाई लेखिदिन्छु है।
ओहो, यस्तो गर्मीमा छाता ओढेर कहाँ हिँड्नुभएको त नि?
हजुर,
कहाँ हिँड्नुभएको यस्तो गर्मीमा छाता ओढेर?
घर हिँड्न लागेको।
ए हो, ल आउनु, बस्नु लेफ्ट ल। ल ल, कहाँबाट पुग्नुपर्ने?
म राङखानी।
राङखानी।
हजुर,
ल हेर्नु, म जहाँसम्म पुग्छु त्यहीँसम्म गर्छु। त्यो छाता अलिक गर्नु त मिलाउनु त अलिक। मसले त यस्तो गर्मी पर्छ है साथीहरू, के भन्ने, झन् उहाँ त अझ हिँड्दै हिँड्दै छाता ओढ्नुपर्छ होइन। पहिला पहिला क्या साथीहरू, हामी सानो सानोमा हिँड्दाखेरि है, अब पहिला मामा घर गइन्थ्यो, त्यति बेला केटीहरू यहाँ अब त्यति बेला कमै हुन्थेन। अनि यहाँ मामा घरबाट फर्किँदै आउँदाखेरि यस्तो घाम हुन्थ्यो, त्यो 12-1 बजे, 12-1 बजेको घाममा है। हो त्यही सम्झेर नै अलिकति बाटो हिँड्ने मान्छेलाई पनि अलि होइन, जस्तो कि अब यो त गर्मीको सिजन होइन, अनि गर्मीको सिजनमा त अब घाम त हुन्छ, अब त्यो काम नगर्दा त घाम हुन्छ, अब हिँड्नु बस्दा त घाम हुन्छ, झन् हिँड्दा अझ होइन। अनि कति कामले हिँड्नुभएको थियो त नि यता?
म काम छैन, घर फर्किँदै हो माइतबाट।
अँ ए माइतबाट हिँड्नुभएको। कति दिन बस्नुभयो त माइत?
5 दिन बसेँ।
5 दिन।
हजुर,
ए केही कामले के यति रहरले बस्न आउनुभएको?
कामले दाइ आउनु भएको थियो इन्डियाबाट, भेट्न गएको।
ए यहाँ के अरे यो कुसमेसेराबाट तपाईँको त्यो कहाँ भन्नुभयो, राङखाने भन्नुभयो होइन?
हजुर, राङखानी।
ए कति लाग्छ नि भाडा, कति लाग्छ नि टाइम?
टाइम लाग्छ 1.5 घन्टा।
बाटो कस्तो छ, यस्तै पिच छ कि?
पिचै छ उहीँ अहिलेसम्म।
ए भाडा कति लाग्छ नि कुसमेसेराबाट?
300 रुपियाँ।
300 रुपियाँ।
हजुर,
ए कति बजी लाग्छ भने चाहिँ गाडी?
1 बजे।
1 बजे।
हजुर,
ल है त साथीहरू, उहाँको चाहिँ गाडी अलि समयपछि लाग्दो रहेछ, भन्नाले नि बेलुका बेलुका लाग्दो रहेछ। बागलुङबाट चाहिँ 1 बजे हिँड्दो रहेछ गाडी। अनि उहाँ चाहिँ गाडी कुरै बस्नु भन्दा होइन, म पनि यत्तिकै घुमिरहेको थिएँ कि, अनि उहाँलाई त लिफ्ट त दिएको थिएन थिएँ होइन, तर यसो आउन त यसो घुमाउँ भनेर चाहिँ मैले यहाँ उहाँलाई चाहिँ कुसमेसेरा ल्याइसकेको छु। अब उहाँ चाहिँ कुसमेसेरा गाडी कुर्नुहुन्छ अहिले। उहाँको गाडी आइसकेपछि उहाँ चाहिँ आफ्नो गन्तव्यमा जानुहुन्छ। अनि मेरो चाहिँ आज ल है त साथीहरू, मैले चाहिँ उहाँलाई चाहिँ बाटोमा भेटेको थिएँ होइन, उहाँ चाहिँ बाटोमा हिँड्नुभएको थियो। अनि लिफ्ट दिँदा दिँदा चाहिँ होइन, हामीहरू चाहिँ यहाँ त्यसो उहाँको गाडी चाहिँ बेलुका बेलुका लाग्दो रहेछ होइन, त्यही भएर चाहिँ उहाँलाई घुमाइसकेको छु। अनि उहाँलाई चाहिँ मैले टिकटकमा पनि देखेको रहेछु कि पहिलो सुरुमा, त्यही भएर चाहिँ उहाँ भेट भएको मौकामा चाहिँ उहाँको लागि चाहिँ एउटा गीत गाउँछु है। अब त्यति राम्रो स्वर त छैन, जस्तो एउटा कन्टेन्टको लागि मात्रै है त। ल हे भेट भयो, नाच्नु है, हे भेट भयो झमक दिउँसोमा राख्छु तिमीलाई, आहा भलाको कन्टेन्टमा गलबन्दी गलबन्दी छातियो तिमीले जानेर। भयो साथीहरू, मैले चाहिँ यहाँबाट गाएन है साथीहरू, उहाँ चाहिँ यहाँ लजाउनु भयो। ओ हजुरले आउनुपर्छ निर्द, हजुरले आउनुपर्छ। अब हजुरलाई जे मन लाग्छ त्यही ल,
मलाई त गाउनै आउँदैन कि।
केही हुन्न क्या गाउनु ल, एउटा छोटो मिठो ल, होइन टुक्क मात्रै ल, टुक्क मात्रै गाउनुपर्छ ल ल।
आउँदैन के, आउँदैन कि,
आवाज यति राम्रो छ, केही हुन्न क्या ल साथी, गाउनु ल ल गाउनु गाउनु, छोटो मिठोको छोटो मिठो ल।
आउँदैन, आउँदैन कि,
गाउनुहोस् न गाउनुहोस् मेरो लागि क्या प्लिज यार, केही ल गाउनु ल।
आउँदैन के, छ्या, आउँदैन कि,
हे गाइदेऊ गीत किन भाउ खाएकी छौ कि त मुखमा पिँडालु राखेछौ गाल भन्दै। अब गाउने यति भन्दा पनि यति रिक्वेस्ट गर्दा नगाउने, मलाई दुखी बनाउनु भयो तपाईँले, म बोल्दिनँ कट्टे।
लाज लाग्छ।
लाज लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना टक्कै भुइँतिर, कश्मीरे पछ्यौरी दर्शन। गाउनु न अब एक्टिङ गरौँ त नि ल, अब एक्टिङ गरौँ त नि, गाउनु ल।
प्लिज किशोर, तिमीले मलाई छोडेर नजाऊ।
म छोड्न त कहाँ छोड्न सक्छु र, आज भ्लगको कन्टेन्ट पाएर मात्रै तपाईँले मैले छोड्नु नछोडेको, नत्र त यो भ्लगको कन्टेन्ट सकेपछि म तपाईँलाई छोड्छु, बुझ्नुभयो?
प्लिज किशोर, यस्तो कुरा नगर न प्लिज, मेरो माया लाग्दैन र।
माया लाग्छ तर एउटा फ्यानको रूपमा यस्तो अनुहार त नभन्नु न, मान्छेले के भन्लान् र। जस हामी यो अभिनय मात्र के भयो।
साथीहरू है, एकछिन है, नसोचिनु ल, हामी जस्ट फ्रेन्ड्स, टिकटक साथी है त साथीहरू।
अनि अरू उहाँ चाहिँ मसँग टिकटकमा फ्रेन्ड हुनुपर्छ, अनि मसँग लाइभ पनि बोल्नु हुनुपर्छ, अनि त्यही भएर चाहिँ म यसो फेरि उहाँलाई भेट्छु भनेर आएको होइन साथीहरू, फेरि म चाहिँ यत्तिकै राइड गरेर आएको थिएँ। उहाँ चाहिँ चिनेको मान्छे भएर चाहिँ मैले भिडियो बनाएको। अब चिन्दै नचिनेको मान्छे अनि त्यतिकै आउनु म लिफ्ट दिन्छु भिडियो बनाउँछु भनेर चाहिँ त्यसरी गाह्रो हुन्छ होइन। अब उहाँ चिनेकै मान्छे भएर चाहिँ उयो गरेको। मेरो चाहिँ यहाँ कुसुमेश्वरमा पनि थोरै काम थियो है, त्यही भएर चाहिँ उहाँ पनि हिँड्नुभएको छ घरतर्फतिर, अनि त्यस्तो घाममा हिँड्नुभएको थियो, अनि लिफ्ट दिनु परेको होइन, त्यही भएर चाहिँ के कस्तो नि त।
हो, thank you किशोरलाई धेरै धेरै धन्यवाद। भगवान्ले पनि पठाएकै होला।
ल साथीहरू अब चाहिँ होइन अब धेरै ढिलो नगरौँ, अब उहाँसँग भेटिसकेपछि त अब खाजा खान त पऱ्यो होइन। अहिले चाहिँ होइन म चाहिँ आज राइड गर्दा गर्दा कुसुमेश्वर पुगेछु है। अनि आज कुसुमेश्वर राइड गर्ने क्रममा है यत्तिकै झ्याउलाएर गइरहेको थिएँ होइन। आज यसो जाऊँ न त होइन, यसो फ्री भएर घुमाउँ न त, फ्री भएर राइड गरिदिउँ न त भनेर चाहिँ होइन गएको। मसँग अचम्म के, म अचम्म परेँ साथीहरू। यिनी त पछि पछि बल्ल बोल्दै जाने बेला थाहा भयो कि तिनी त मसँग टिकटक लाइभमा जोइन भएको साथी हुन्छ कि, टिकटक लाइभमा जोइन भएको साथी रहेछन् होइन। अनि त्यसपछि बोल्दै जाने क्रममा चाहिँ त्यताबाट चिनजान भएको। अब यस्तो हो कि साथीहरू, अब टिकटकमा होइन इफेक्टले गर्दा मान्छेहरू कस्तो कस्तो बनाउँछ, रियलमा भेट्दा त कहाँबाट कहाँ झरे जस्तो भएर म यार यस्तो अचम्म है साथीहरू। त्यही भएर चाहिँ टिकटकको भरमा चाहिँ त्यस्तो कसैलाई पनि झ्याप्प मन नपार्नु भन्छ नि, होइन क्या। तर म चाहिँ त्यस्तो सोच्ने होइन है, म त्यस्तो राइड गर्दा गर्दा होइन तिनी चाहिँ माइतबाट चाहिँ घर फर्किँदा आएर चाहिँ तपाईँले माइत आएको आज 5-6 दिन भयो त्यो भनेको तपाईँले त्यो देख्नु नै भयो होला, सुन्नु नै भयो होला होइन। अनि हामीलाई नि पहिला मामा घरबाट आउँदाखेरि पैसा नआउँदाखेरि होइन त्यस्तो चर्को घाममा फर्किँदाखेरि हामीलाई नि त्यो पीडा, त्यो घाम, त्यो होइन कस्तो हुन्छ हामीले पनि भोगेको छौँ नि त। त्यही भएर चाहिँ त्यस्तो देखेर लिफ्ट दिएको होइन। अनि चिनजान भइसकेपछि तिनको अनि आखिरमा चाहिँ हो तिनी मसँग टिकटकमा जोइन भएको साथी रहेछन्। अनि चिनजान भएको मान्छे यस्तो आज भ्लगमा ल्याइदिनु पऱ्यो भनेर चाहिँ उयो गरिरहेको थिएँ मैले होइन। अनि त्यही सोचिरहेको थिएँ। अनि सोच्दा सोच्दा अनि हामीहरू चाहिँ ल साथी यसो अब तिम्रो गाडी अहिले आउँदैन के अरे, एकैछिन मसँग भ्लग बनाउनु त, तिम्रो गाडी आएपछि तिमी जाऊ ल, म आफ्नो गन्तव्यतिर फर्किन्छु होइन, मेरो कन्टेन्ट पनि बन्छ भनेको थिएँ। ए आमा हो नभन्दै कन्टेन्ट त अब के कस्तो भयो होइन, तपाईँहरूले सुझाव सल्लाह दिँदै गर्नु होला होइन। म चाहिँ अहिले सरङ्गे भन्दा पनि त सरङ्गे काटिसकेको छु, सरङ्गे काटेको छैन, सरङ्गे नै छु भन्नुपर्छ होइन। त्यही हो साथीहरू, अब कहिलेकाहीँ त होइन राइड गर्दाखेरि अन्जानमा आफ्ना पनि अन्जान मान्छेहरू पनि आफ्ना हुँदो रहेछन् कि। जस्तै कि अब तिनी त अब आफ्ना त हुन् भनेर नि अब टिकटकबाट भेटिएर अन्जान भएको मान्छे अनि बोल्दै जाने क्रममा चाहिँ बोल्दै बोल्दै जो पनि आफ्नै हुन् त होइन, त्यही त हो नि। त्यही भएर चाहिँ अनि त्यही हो, अब म के भनौँ अरू त देख्नुभयो कि होइन, कहिले कहिले त राइड गर्दा पनि होइन मान्छेहरू पनि कस्तो अचम्मका भेटिन्छन् कि। अब टिकटक लाइभमा जोइन भएको साथी आज एक्कासी लिफ्टमा लिफ्ट दिएको होइन, एक्कासी त्यस्तो भयो कि भ्लग कन्टेन्ट बनायो यार है। सो त्यही हो, तपाईँहरूलाई चाहिँ होइन आजकै भ्लग चाहिँ होइन के कस्तो लाग्यो होइन, प्लिज जे जस्तो लागेको त्यो त्यही अनुसार सुझाव सल्लाह दिनु होला है। र मैले आगामी दिनमा चाहिँ होइन भ्लगहरू चाहिँ के कस्तो बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिताउँछु है त साथीहरू।